नमस्ते सबैजनालाई। आज धेरै दिनपछि म मिनी भ्लग लिएर आएको छु तपाईँहरू बिच। के कस्तो हुन्छ हेरेर इन्जोय गरिदिनुहोस् होला। राम्रो हुन्छ नराम्रो चाहिँ त हामी जान्दैन, तर पनि ट्राई गरिरहेको छु, जे जस्तो हुन्छ हेरिदिनुहोस् होला।
सो गाइज, अब भने चाहिँ हामी बजार आइरहेको छ सामान किन्नु हो। दिदी पनि सामान किन्नु रेडी भइरहेको छ। अङ्कलको नाम के हो?
मेरो नाम शिवजी प्रसाद।
हजुर, शिवजी प्रसाद भैयाको दोकानमा आउँछ हामी चाहिँ। यहाँ अलिक सस्तो पनि पाउँछ, तपाईँहरू पनि आएर भिजिट गर्नुहोस् होला। यो चाहिँ सिङताम बजारमा हो। आउनु, सब्जीहरू लान्छ होइन? अब सब्जी त महँगो छ होला, के किन्नु? आलु खानु छ 50देखि उकालो मात्रै छ भन्दैछ गाइज आज चाहिँ होइन। सिङताममा सब्जीहरू हामी 25 रुपियाँ केजीको खोज्नु छ। अनि 25 रुपियाँ केजी चाहिँ खालि आलु मात्रै पाउँछ सिङताममा है। चाहिँ भने दिदी चाहिँ नानीको लन्चको लागि चाहिँ नि पास्ता किन्दैछ हो। कसरी रहेछ दिदी पास्ता चाहिँ?
20 रुपियाँ पावा।
ए सस्तो रहेछ त है। कुन चाहिँ? ए सिम्पल खालको रहेछ। मिक्स गर्दा कस्तो हुन्छ? यो पनि मिक्स गरिदिनुहोस्। सबै मिक्स गरेर लानु नि, एउटै चिजहरू मात्रै राम्रो हुँदैन, नानीहरूलाई भेराइटी नै चाहिन्छ नि।
एकै पावा मात्रै हो।
एक पाउमा त्यत्रो बेसी चढ्छ के?
चर्छ ल एक पावा है यति। छैन त हरेक लान्छ अब सब्जी नै। उगा आउँछ।
आम्बो अझै चढ्ने रहेछ हेर्नु है। यहाँ आएर पास्ता किन्नुहोस्, पुरा चढ्ने रहेछ।
पुरा चढ्छ, पुरा पास्ता चढ्छ।
सो गाइज, अब भने चाहिँ है म सिमरायो किन्दैछु अर्ग्यानिक आन्टीको दोकानमा हो। यहाँ धेरै प्रकारको बस्तीको सब्जीहरू पनि पाइन्छ, तपाईँहरू पनि भिजिट गर्नु सक्नुहुन्छ हो। अन्त यो चाहिँ फापरको साग है आन्टी। दिदी चाहिँ के लिनुहुन्छ भन्नुहोस्? यो सिस्नो त हिजो हामीले किनेको छ।
म हेर्दैछु।
तपाईँहरू पनि किन्नुहोस् है, आज फ्राइडे सिङताममा फ्रेस फ्रेस सब्जीहरू पाउँछ हो। अन्त यहाँ हेर्नुहोस् सबै एकदम दामी दामी छ अर्ग्यानिक। अन्त यो अहिले तपाईँले भन्नु थियो भने यो मुन्टा पनि यो के अरे डुकु पनि लानु सक्नुहुन्छ तपाईँले।
अब चाहिँ म ड्युटी सकेर घर आइपुगिसकेको छु। घरमा पनि मेरो